चिनमा चमेरामा कोरोना जस्तै नयाँ भाइरस भेटिएको छ। यसलाई वैज्ञानिकहरूले HKU5-CoV-2 नाम दिएका छन्। यो भाइरस मर्स कोरोना भाइरसको परिवारसँग सम्बन्धित छ, तर यो भाइरस मान्छेको लागि कति ठूलो खतरा हुन सक्छ भन्ने चाहिँ स्पष्ट भइसकेको छैन। पशुबाट मान्छेमा सर्न सक्ने यसको क्षमताबारे अझै अरू अनुसन्धान हुन बाँकी भएको बताइएको छ। कोरोनाले झैँ यसले पनि मान्छेलाई सङ्क्रमित गर्न सक्ने वुहान इन्स्टिच्युट अफ भाइरोलोजीका वैज्ञानिकहरूले बताएका छन्। कोभिडको कारण बनेको भाइरसले जस्तै गरी यो भाइरस पनि शरीरको कोशिकामा छिर्न सक्ने बताइएको छ। अध्ययनको प्रतिवेदनमा यही हप्ता सेल जर्नलमा प्रकाशित भएको थियो। यसले कसरी काम गर्छ र मान्छेमा कसरी सर्छ भनेर वैज्ञानिकहरूले HKU5-CoV-2को अध्ययन सुरु गरेका थिए। यसमा फुरिन क्लिभेज साइट नामक विशेषता पाइएको छ, जसले यसलाई S2 protein मार्फत कोशिकाहरूमा प्रवेश गर्न सक्ने बताउँछन्। कोभिड-19 कोरोना भाइरस महामारी निम्त्याएको सार्स कोभ-2 पनि यही तरिकाबाट मान्छेको शरीरमा छिरेको थियो। वैज्ञानिकहरूले टेस्ट ट्युब र मानव कोष मोडेलमा यसको परीक्षणहरू गरेका थिए, जसमा यी भाइरसले S2 प्रोटिनको उच्च मात्रा भएका आन्द्रा र श्वास प्रश्वास नली आदिका कोशिकाहरूलाई सङ्क्रमित गर्न सर्ने पाइयो। यो अनुसन्धानको नेतृत्व चीनकी प्रख्यात भाइरोलोजिस्ट सी झेङलीले गरेकी थिइन्। लामो समयदेखि चमेराबाट फैलिने कोरोना भाइरसको अध्ययन गर्दै आएकी सीलाई ब्याट वुमन पनि भनिन्छ। HKU5-CoV-2 सम्बन्धी अध्ययन गुआङझाउ प्रयोगशाला, वुहान विश्वविद्यालय र वुहान इन्स्टिच्युट अफ भाइरोलोजीका वैज्ञानिकहरूले संयुक्त रूपमा गरेका थिए। मानव कोशिकाहरूसँग जोडिने HKU5-CoV-2को क्षमता सार्स कोभ-2को तुलनामा धेरै कम छ। यसको अर्थ यो भाइरस मानिसहरूमा सजिलै फैलन सक्दैन। भाइरसबारे मान्छेहरू चाहिने भन्दा बढी नै चिन्तित रहेको मिनेसोटा विश्वविद्यालयका संक्रामक रोग विशेषज्ञ माइकल ओस्टरहोम भन्छन्। आजको दिनसम्म सार्स जस्तो भाइरस विरुद्ध मान्छेले केही स्तरको प्रतिरोधात्मक क्षमता विकास गरिसकेको छ, जसले गर्दा यो महामारी बन्ने सम्भावना कम भएको उनी भन्छन्। यो भाइरसबाट तत्काल कुनै खतरा नभएको वैज्ञानिकहरू भन्छन्, तर यसमा नजर राख्नु आवश्यक हुने बताइएको छ।